मतदाता महानुभावहरूले हामीलाई राम्रो रेस्पोन्स गर्नुभएको छ कि यो चुनावमा हामी साथ दिन्छौँ भनेर। किनभने यो फागुन 21 गतेको चुनाव मात्र होइन, यो देशको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। यो चुनाव तपाईँ हाम्रो भाग्य र भविष्य, हाम्रो छोरा नाति पनातिहरूको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। त्यसले गर्दाखेरि यो चुनावमा खेलाची गर्नु हुँदैन भनेर हामी पटक पटक अनेक वार्ड वार्डमा गएर हामी तपाईँहरूलाई भन्दै आएका छौँ कि यो चुनाव जेनजी विद्रोह पछाडि आएको चुनाव, 74 जना शहीद भएका छन्, अहिले पनि धेरैको हात खुट्टा छैन, धेरैले अहिले पनि छातीमा गोली बोकेर उपचार गरेर बसिरहेका छन्। त्यो गोली हान्नेहरू, त्यो आवाज, त्यो पीडा हामीले त्यति सजिलो भुल्नु हुँदैन। त्यसले गर्दाखेरि यदि जेनजी विद्रोह पछाडि जेनजी विद्रोह भएका घाइते शहीदहरूको सपनालाई हामीले उहाँको मुद्दाहरूलाई संस्थागत गर्नु छ, उहाँको मुद्दालाई स्थापित गर्नु छ। त्यो लडाईँ व्यक्तिगत लडाईँ थिएन, यो देशलाई विकास गर्ने, यो देशको भ्रष्टाचारलाई अन्त्य गर्ने लडाईँ थियो। त्यसले गर्दाखेरि मैले भन्दै आएको छु, हरेक आन्दोलनहरू एउटा मुद्दा स्थापित गर्नको लागि हुन्छ। 2060 सालमा 340 वर्षे राणा शासन हटाउनको लागि भएको थियो। 2046-47 को आन्दोलन 30 वर्षे पञ्चायत ढाल्नको लागि बनेको थियो। 2062-63 सालमा आन्दोलन भयो, 240 वर्षे राजतन्त्रलाई अन्त्य गरेर व्यवस्था परिवर्तन हामीले गर्यौं, व्यवस्थाहरू परिवर्तन गर्यौं, राणा शासन हटाएर, पञ्चायत शासन हटाएर, राजतन्त्र हटाएर गणतन्त्र स्थापित गर्यौं। ती व्यवस्थाहरू मात्र परिवर्तन भए, तर हाम्रो अवस्थाहरू परिवर्तन भएन। म फेरि पनि भन्छु, त्यो व्यवस्था परिवर्तन गर्नको लागि भएका शहीदहरूलाई म सलाम गर्न चाहन्छु। त्यो व्यवस्थाको लागि लड्ने पार्टी र नेताहरूलाई म त्यो सलाम गर्छु, तर त्यतिले मात्र पुगेन, बाँकी अधुरो कामहरूलाई सफल बनाउनको लागि उज्यालो नेपाल पार्टी आएको। त्यो भनेको के हो? यो देशको भ्रष्टाचार हटिनुपर्छ। सबैभन्दा ठुलो रोग यो देशमा भ्रष्टाचार हो। त्यसले गर्दाखेरि हामीले सुशासनको कुरा गरिरहेका छौँ, सामाजिक न्यायको कुरा गरिरहेका छौँ। जबसम्म यो देशमा सुशासन हुँदैन, जबसम्म यो देशमा सामाजिक न्याय हुँदैन, तबसम्म समृद्धि र विकास हुँदैन। त्यसले गर्दाखेरि सुशासन र समृद्धि, सुशासन र सामाजिक न्याय ल्याएर यो देशलाई विकास गर्न चाहन्छौँ, समृद्धि भएको हेर्न चाहन्छौँ। त्यसले गर्दा यो फागुन 21 को चुनाव मैले अघि भनिसके, चुनाव मात्र होइन, यो सिङ्गो देशलाई, यो सिङ्गो देशको विकासलाई, यो सिङ्गो मुद्दाहरूलाई परिवर्तन र गर्नको लागि र स्थापित गर्ने चुनाव हो। त्यो एक अर्को कुरा, नयाँ कि पुरानोले जिताउने भन्ने चुनाव पनि हो। मैले भन्दै आएको छु, सुनसरी क्षेत्र नम्बर 1 मा हामी 26 जना आज मैदानमा उत्रेका छौँ। तपाईँहरूले रोज्ने दिन अब 2 दिन 3 दिन मात्र बाँकी छ। आज 18 गते भयो, अब 21 गते चुनाव हुँदैछ। अब तपाईँहरूले परिवर्तनकारी र नयाँ भिजन बोकेका यो देशलाई साँच्चै उज्यालो बनाउने टिमलाई जिताउने कि तपाईँहरूले फेरि पनि जडसूत्रवादीहरू, परिवर्तन नचाहनेहरूलाई जिताउने तपाईँहरूको कानमा आएको छ, तपाईँहरूको हातमा आएको छ। हरेक मैले भन्दै आएको छु, चुनाव धेरैचोटि आयो यो देशमा। 2015 सालदेखि 2079 सालसम्म चुनाव भयो पटक पटक। अब यो जेनजी विद्रोह पछाडि फेरि 82 यो फागुन 21 गते आउँदैछ। हरेक चुनाव व्यक्तिले जित्यो, हरेक चुनाव पार्टीले जित्यो, तर कहिले पनि यो देशले जित्न सकेन। कहिले पनि 3 करोड नेपाली जनताहरूले जित्ने चुनाव भएन। जुन कारणले यो फागुन 21 को चुनाव सुनसरी क्षेत्र नम्बर 1ले जित्ने चुनाव हुनुपर्छ, यो देशले जित्ने चुनाव हुनुपर्छ, 3 करोड नेपाली जनताले जित्ने चुनाव हुनुपर्छ। त्यो मानेमा प्रत्यक्षमा बिजुलीको चिम र समानुपातिकमा बाँसुरीमा मत दिनुपर्ने हुन्छ। हामी सुनसरी क्षेत्र नम्बर 1 मा उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेद्वारको रूपमा डम्बर लालते जेनरल म उभिरहेको छु। समानुपातिकमा शहीद परिवारबाट उत्तर कुमारी राई उभिनु भएको छ। हामीले भन्दै आएका छौँ, हामीले यहाँ बिजुलीको चिन्ह बाँसुरीमा जिताउनु भनेको हामीले व्यक्तिगत हाम्रो जित होइन भनिरहेका छौँ। त्यो जित सुनसरी क्षेत्रमा रहेको जित हो भनिरहेका छौँ। त्यो जित 3 करोड नेपाली जनताहरूको जित हो भनिरहेका छौँ। त्यो जित यो देशको जित हो भनिरहेका छौँ। त्यो मानेमा हामीले मत दिनुपर्छ र हामीले भन्यौँ, हामीले जिताउनु भयो भने हामी के गर्छौँ? तपाईँहरूको हात हातमा हाम्रो पर्चाहरू आएको छ, प्रतिबद्धता पत्रहरू आएको छ। हामीले भनेका छौँ, यो सुनसरी क्षेत्र नम्बर 1 को समस्याहरू हामीले बुझेका छौँ। ती समस्याहरू हामीले त्यहाँ लेखेका छौँ। मूलभूत रूपमा छोटकरीमा भन्दाखेरि हामीले यहाँ दिगो खाने पानीको आवश्यकता परेको छ। त्यसको लागि हामीले त्यहाँ मुद्दा उठाएका छौँ। हामीले सुरुङ मार्गको कुरा गरेका छौँ। 3.7 किलोमिटर मात्र छ। धरान टु लेउती सुरुङ मार्ग बनाउने हो भने त्यो सुरुङ मार्ग हो भने बाटो पनि छोटो हुन्छ। त्यो छोटो बाटो दूरी भयो के हुन्छ? पेट्रोल जोगिन्छ। त्यो पेट्रोल जोगिनु भनेको कति जोगिन्छ? अर्बौंको पेट्रोल जोगिन्छ। अर्को कुरा खाने पानी आउँछ। खाने पानी त्यो पनि यहाँको होइन, तम्मरको आउँछ, लेउती खोलाको आउँछ। कहिले पनि नसुक्ने नदीको पानी हामी ल्याउन खोजेका छौँ। यहाँ खोला खोल्सीको बटुलेर हामीले दिगो खाने पानी समस्यालाई हल गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले 25-30 वर्ष कम्तीमा पनि 50 वर्षसम्मको भिजन बनाएर हामी उठेका छौँ। र त्यो भयो भने के हुन्छ? सेउती कडेरो बन्छ। सेउती कडेरो भयो भने के हुन्छ? 33 केबी हाइटेन्सन सेउती कडेरोमा सार्छौँ। त्यो भयो भने के हुन्छ? 1200 घर दूरीभन्दा बढी हाइटेन्सनले दुःख दिइरहेको छ। कुन कुन वार्डलाई? 15 नम्बर वार्डलाई, 13 नम्बर वार्डलाई, 14 नम्बर र 4 नम्बर वार्डलाई असर गरिरहेको छ। हामीले भन्दै आयौँ अघि 19मा 11 केबी हाइटेन्सनले धरानको 6 नम्बर, 5 नम्बर, 8 नम्बर, 19 नम्बर र 17 नम्बर वार्डले असर गरिरहेको छ। त्यो 11 केबी हाइटेन्सनले हामीले भन्यौँ मदन भण्डारी हाइवे बनिसकेपछि त्यहाँ सार्नुपर्छ र त्यो प्रदेश 1 को ऊर्जा प्रमुखले बोलाएर टिप्पणी गराएर अस्ति ऊर्जा मन्त्री कुलमान घिसिङ हुँदा हामीले पठाइसकेका छौँ। र यहाँको समस्या सहकारीको समस्यालाई समाधान दिनु छ। अनि जो टेम्पो कुदाइराख्नु भएको छ, तपाईँहरूको समस्या छ, तपाईँहरूले पार्क चाहिएको छ, तपाईँहरूले निशुल्क बनाउनु छ, तपाईँहरूले कर तिराइएको छ, त्यो हल गर्नु छ। सुकुम्बासी समस्या हल गर्नु छ। त्यसै गरेर यहाँ लागु पदार्थ नियन्त्रण गर्नु छ, दुर्व्यसनीले न्यूनीकरण गर्नु छ। ती कुराहरू हामीले आवाज उठाएका छौँ। धरान खेलकुदको सहर हो, त्यसले गर्दा खेलकुदको हब बनाउने हाम्रो रहर छ। शिक्षा र स्वास्थ्यको हब बनाउने हाम्रो रहर छ। व्यापारिक हब बनाउने हामीले भनेर हाम्रो घोषणापत्रमा भनिसकेका छौँ। र तल्लो क्षेत्रमा कालो पत्रेका कुराहरू आएको छ, पुल र करिडोरका कुराहरू आएको छ, जल पर्यटनको कुराहरू आएको छ। त्यो हामीबाट सम्भव छ। यो स्थानीय कुराहरू भयो, तर राष्ट्रिय कुराहरू गर्दाखेरि हामीले सिङ्गो 80 लाख भन्दा बढी युवाहरू विदेशीका छन्, उहाँले रोजगार दिनु छ। हामीले भनेका छौँ प्रत्येक वर्ष 9 लाख युवाले रोजगार दिन्छौँ। 5 वर्षको लागि हामी दिँदैछौँ। 5 वर्षमा 9 पञ्चे 45 लाख युवाले रोजगार दिने वातावरण बनाउँछौँ भनेका छौँ। त्यो कसरी सम्भव छ? हाम्रो घोषणापत्र पढ्नुहोला। हामीले भन्यौँ जलस्रोतको धनी देश मात्र भनेर हुँदैन, यो नदी नालाबाट अब ऊर्जा उत्पादन गर्नुपर्छ, हाइड्रो उत्पादन गर्नुपर्छ। त्यो पनि हामीले भन्यौँ यो 5 वर्षभित्र 12,000 मेगावाट हामी विद्युत उत्पादन गर्छौँ। 10 वर्षभित्र 25,000 मेगावाट विद्युत उत्पादन गर्छौँ। जुन विद्युत उत्पादन गरेर हामी भारत, चाइना र बङ्गलादेश लगायत तेस्रो मुलुकले बेच्छौँ। त्यो बेचेर हामी पैसा निर्यात गर्छौँ, राष्ट्रको टिकुटीमा राख्छौँ, जुन पैसाले हामी रोजगार दिन्छौँ। हामीले भनेका छौँ प्रत्येक नेपालीले 1000 किता हामी के अरे ऊर्जाबाट 1000 किता हामी दिन्छौँ हाइड्रोबाट प्रत्येक नेपालीलाई। त्यो सम्भव छ। 3 करोड नेपालीलाई 1000 किता दिँदा पनि 30 खर्ब रुपियाँले पुग्दो रहेछ। त्यो 30 खर्ब पुँजीले हामी हाइड्रो उत्पादन गर्न सक्छौँ र प्रत्येक नेपालीले हामी हजार हजार किता हामी वितरण गर्न सक्छौँ। त्यो लक्ष्य हामीसँग छ, त्यो योजना हामीसँग छ, त्यो अरू कसैसँग छैन। हामीले भनेका छौँ नेपालको आय स्रोत भनेको पर्यटन हो, कृषि हो, ऊर्जा हो, वन हो र IT हो, शिक्षा स्वास्थ्य हो। यसलाई हामी प्रयोग गर्छौँ र लाखौंलाई हामी रोजगार दिन्छौँ।
त्यो सपना हामीसँग छ, त्यो योजना हामीसँग छ, जुन कारणले हामीले जिताउनुपर्छ। र यहाँ मैले जितिरहँदाखेरि, उत्तर कुमार राईले जितिरहँदाखेरि मैले भने यो जितले हाम्रो प्रस्तावित प्रधानमन्त्री कुलमान घिसिङज्यूलाई घोषणा गरिसकेका छौँ। कुलमान घिसिङ एक्लैले जितेर प्रधानमन्त्री बन्नुहुन्न, हामीले जित्नु भनेको कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनको लागि पनि हो। किन प्रधानमन्त्री बनाउने? यो देशलाई 18 घण्टे लोडसेडिङ अन्त्य गर्नुभयो उहाँले र देशले उज्यालो दिनुभयो। अब हामीले बत्ती बालेर त उज्यालो बनायौँ र यहाँको भ्रष्टाचार अन्त्य गरेर, सुशासन दिएर, सामाजिक न्याय दिएर यो देशको अन्धकारले हटाउनु छ, यो देशको त्यो हटाएर उज्यालो बनाउनु छ, राजनीतिक हतियारहरूबाट मुक्त गरेर फेरि देशलाई उज्यालो बनाउनु छ। जुन कारणले बिजुलीको चिमले जित्नुपर्छ र बाँसुरीले जित्नुपर्छ। र कुलमान घिसिङले हामीले सम्झिनुपर्छ, जुन कुनै बेला हामीले लोड सेटिङको बेला हामीले माइनबत्ती किन्नु पर्थ्यो, मट्टी तेल किन्नु पर्थ्यो, कति खर्च हुन्थ्यो भन्नुहोस् त। आज मट्टी तेल किन्नु परेको छ, आज माइनबत्ती किन्नु परेको छ, त्यो तपाईँले भुल्नु हुँदैन। जुन कारणले पनि कुलमान घिसिङको टिमले जिताउनु पर्छ। सुकुम्बासीहरूले तपाईँहरूले बत्ती दिँदैन थियो, किन भन्दाखेरि बत्ती जोड्नको लागि पूर्जा चाहिन्थ्यो, तर उहाँ आएपछि सुकुम्बासीहरूलाई पनि विद्युत जोड्ने काम गर्नुभयो, चेपानलाई निःशुल्क विद्युत जोड्ने काम गर्नुभयो। भनिसकेपछि गरिब किसानहरूको पार्टी को रहेछ, सुकुम्बासीहरूको पार्टी को रहेछ भन्दाखेरि कुलमान घिसिङको नेतृत्वमा रहेको उज्यालो नेपाल पार्टी हो। यो पार्टीले मात्र सबैको मुक्त गर्न सक्छ, यो देशको समस्या हल गर्न सक्छ, यो देशको सबै खाले समस्याहरूले हल गर्न सक्छ। जुन कारणले पनि प्रत्यक्षमा बिजुलीको चिम, समानुपातिकमा बाँसुरीमा मत दिन हार्दिक अपिल गर्न चाहन्छु। र फेरि भन्न चाहन्छु, हामी यो देशको हरेक खाले समस्याले हटाउनको लागि उभिएका हौँ। हामी कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनको लागि उभिएका हौँ। त्यसो भएको हुनाले फेरि पनि अन्तिममा भन्न चाहन्छु, यो फाल्गुन 21 को चुनावमा सुनसरी क्षेत्र नम्बर 1 वासी तमाम मतदाता महानुभावहरूले फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले भुल गर्नु हुँदैन। प्रत्यक्षमा बिजुलीको चिम, समानुपातिकमा बाँसुरीमा मत दिएर अत्यधिक बहुमतले हामीले विजय गराउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि भन्छु, त्यो जित हाम्रो व्यक्तिगत जित होइन, सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 को जित हुनेछ, सिङ्गो 3 करोड नेपालीको जित हुनेछ र सिङ्गो देशको जित हुने भन्ने कुराहरू राख्दै तमाम मिडिया कर्मी साथीहरू आउनु भएको छ। र अस्ति 7 गते हामीले जुन हामी उम्मेदवार दर्ता गर्यौं, त्यहाँदेखि निरन्तर हाम्रो आवाजहरूलाई तपाईँहरूले सम्प्रेषण गर्नुभएको छ, बुलन्द गर्नुभएको छ। सायद आज अन्तिम दिन हो। तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। म मिडियाको कुरा पनि अस्ति यही कोण सभाबाट उठाएको छु। ऐन चेन्ज गर्नुपर्छ। तपाईँहरूले एउटा दर्ता गर्नको लागि 4-5 ठाउँ तपाईँहरूले दुःख दिने काम गरिरहेको छ। त्यो अब स्थानीय सरकारबाट हुने खालको आवाज मबाट उठ्नेछ सदनमा, त्यो खालको ऐन निर्माण हुनेछ। त्यसको लागि पनि तपाईँहरूले बिजुलीको चिम र समानुपातिक बाँसुरीमा मत दिनको लागि तमाम सुनसरी क्षेत्र नम्बर 1 वासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार महोदयहरू र तमाम महानुभावहरूलाई फेरि पनि हार्दिक अपिल गर्दै आज अन्तिम हाम्रो चुनावी प्रचार कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय उज्यालो। भोट केमा, भोट केमा, समानुपातिक भोट केमा, समानुपातिक भोट केमा। उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद। भोट केमा, भोट केमा, समानुपातिक भोट केमा, समानुपातिक भोट केमा। जय उज्यालो, जय उज्यालो। धन्यवाद।
के पो भन्दै हुनुहुन्छ अघि? चिम।